स्वच्छ हावा, शुद्ध पानी र हरियाली वातावरण मानव अस्तित्वका मुख्य आधार हुन्। प्रकृति बिना मानव जीवनको कल्पना गर्न पनि सकिँदैन। त्यसैमा बौद्ध धर्मले हजारौं वर्ष अघि नै प्रकृति र मानव बीचको अन्तर्सम्बन्धलाई आत्मसात गर्दै वातावरणीय सन्तुलनको सन्देश दिएको छ। लुम्बिनीको प्राकृतिक परिवेशमा जन्मनुभएका भगवान गौतम बुद्धले बोधि वृक्ष मुनि ज्ञान प्राप्त गर्नुभएको थियो। उहाँले अधिकांश समय वन र प्राकृतिक वातावरणमै बिताउनुभयो।
बुद्धले आफ्नो जीवनकालीन समयमा जन्म, ज्ञान प्राप्त, बुद्धत्व प्राप्त, त्यसै पहिलो धर्मचक्र परिवर्तन गएर अन्तिममा महापरिनिर्वाणसम्म बुद्धका जीवनमा भएका महत्त्वपूर्ण घटनाहरू सबै एउटा रुखको, एउटा वृक्षको सामिप्यमा रहेर नै गरेको हुन्छ। यसले के जनाउँछ भने बुद्धले वातावरण संरक्षणको निमित्त बुद्धले यो प्रष्ट सन्देश दिनु खोजेको छ, वातावरण संरक्षण कति महत्त्व भन्ने कुरा। र बुद्ध आफैले स्वयं बुद्धको अनुयायीहरूलाई दिनुभएको उपदेशमा बुद्धका साक्ष्य अनुयायी हुन्छ भने बिना कारण एउटा रुखको पात पनि नचुटाउनु भनेर भनेको छ। त्यसै गरी जुन बुद्धका अनुयायी भिक्षु भिक्षुनी श्रमण श्रमणिकाहरूलाई चाहिँ यो बर्खावासको व्यवस्था गरेको छ, जसको निमित्त बसेर वातावरण सम्बन्धी एकदम नजिक रहने र आफ्नो हिँडाइदेखिको कार्यले वरिपरिका रुख बिरुवा घाँस पात प्राणी र त्यो वातावरणले कुनै प्रकारको हानि नहोस् भनेर पनि बुद्धले वातावरणको बारेमा सचेतना जगाएको छ।
बौद्ध दर्शनको मूल आधार भनेको करुणा र अहिंसा हो। यी सिद्धान्तले मानव मात्र होइन, सम्पूर्ण जीवजन्तु, वनस्पति र प्राकृतिक स्रोतप्रति दयाभाव राख्न प्रेरित गर्दछ। बौद्ध शिक्षा अनुसार पृथ्वीका सबै प्राणी र प्राकृतिक तत्त्वहरू एक अर्कामा निर्भर रहेको हुन्छ। त्यसैले विश्व वातावरणको विनाश अन्ततः मानव सभ्यताकै लागि खतरा बन्न सक्छ।
हामी उपभोक्तावादी सोचले हामीले चाहिने भन्दा बढी खान्छौँ र चाहिने भन्दा बढी लगाउने साधनहरू जुटाउँछौँ र संरक्षण गर्छौँ भने त्यसले प्रत्यक्ष प्राणीले असर परेको हुन्छ। जब जसले चाहिँ करुणाको वा मैत्री भावको चाहिँ अभ्यास गर्छ, उसले आफ्नै गर्ने व्यवहारले र मैले लाउने, मैले सञ्चय गर्ने, मैले थप चाहिने भन्दा बढी चिजको उपभोग गर्नाले, त्यसको सञ्चय गर्नाले जुन वातावरणमा असर पर्न गयो, त्यो वातावरणको असर परेको कारणले धेरै प्राणीहरूको अस्तित्वको प्रश्न खडा भयो। र अझै भन्नुपर्दाखेरि प्रत्यक्ष रूपमा मेरो कारणले गर्दा चाहिँ अरूले दुःख पर्छ भन्ने भावना, त्यसको चेतको साथ मैले आफ्नो व्यवहारहरूलाई एउटा सुधार्यो भने त्यसले प्रत्यक्ष रूपमा अरूप्रतिको हानिलाई न्यून गर्ने र प्रत्यक्ष हानिहरू नगर्ने भएकोले करुणाको मैत्री भावको एउटा व्यावहारिक अभ्यास भन्ने नै वातावरण संरक्षण हो।
आज विश्व वातावरण दिवस मनाइरहँदा बौद्ध धर्मले दिएको प्रकृतिप्रतिको सम्मान, सह अस्तित्व र जिम्मेवारीको सन्देश वातावरणीय सङ्कट समाधानका लागि अझ महत्त्वपूर्ण बन्दै गएको छ। जलवायु परिवर्तन र वातावरणीय चुनौती दिन प्रतिदिन गम्भीर बन्दै गइरहेको बेला बौद्ध धर्मका करुणा, अहिंसा र प्रकृतिसँगको सह अस्तित्वको शिक्षाले वातावरण संरक्षणको अभियानलाई थप बल पुर्याएको छ। यसै गरी हरेक वर्ष जुन 5 मा मनाइने विश्व वातावरण दिवसले पनि यही सन्देशलाई उजागर गर्दै प्रकृति जोगाउन सबैलाई एकजुट हुन आह्वान गरेको छ। बोधि टेलिभिजनको लागि क्यामेरामा रोशन लोप्चनको साथमा किशोर गुरुङ, काठमाडौँ।